सन्चै हुनुहुन्छ?
पाल्पा,
अहिलेको बसाइ कता?
इमाडोल,
इमाडोलदेखि आउनुभयो है?
तिमल्सिना चोक।
तिमल्सिना चोक। यहाँसम्मको यात्रा कस्तो भयो? समग्रमा सम्झिँदा रमाइलो भएर रमाइलो अलि भएन होला
रमाइलो भयो। रमाइलो हुन्छ नि, जस्तो जिन्दगी माने त्यस्तै हुन्छ।
है? आफूले जसरी मान्यो जसरी जियो त्यस्तै हुने हो नि। तर कतिपय
अरूको सोच्न थाल्यो भए म पनि घरभित्रै हुन्थेँ, यसरी निस्किँदैन थिएँ।
होइन,
हिम्मत गर्नुपर्ने रहेछ क्या।
जुन यो एउटा कठिन समय आयो हजुरको अहिलेको अवस्था जुन छ, यो कठिन समय चाहिँ कसरी पार गर्नुभयो त्यो टाइमलाई सम्झिँदाखेरि?
हजुर। खोइ म आफूलाई अचम्म लाग्छ, यस्तो स्ट्रङ छु जस्तो लाग्दैन थियो क्या पहिला, किनभने पहिला इन्जेक्सनदेखि डर लाग्ने मान्छे हो नि त।
है, इन्जेक्सनदेखि डर लाग्थ्यो एकदम।
त्यही भएर कोरोनाको सुई त हालेन मैले,
औषधि हजुर, कोरोना पनि एट्याक भएको थियो, कोरोनाले पनि एट्याक गरेको थियो।
थिएन।
हजुर, ओके, भनेपछि कोरोनाको पनि इन्जेक्सन लिनु भएन त्यो?
अनि त्यस्तो मान्छे अनि एकैचोटि यो इन्सिडेन्ट पऱ्यो, अनि अब अहिले त इन्जेक्सनले बाँचेर आएको।
हजुर
अब अहिले नर्मल बिरामी भयो भने पनि मलाई ट्याब्लेटहरूले काम गर्दैन कि, हस्पिटलमै जानुपर्छ, इन्जेक्सनबाट नै औषधि चलाउनुपर्छ कि, ट्याब्लेटले त हुँदै हुँदैन।
हजुर
किनभने त्यो एकदम हाई डोजको एन्टिबायोटिक चलाएको थियो नि त मेरो यो इन्सिडेन्ट भएको बेलामा।
हजुर
अनि त्यसले चाहिँ धेरै टाइमिङसम्म त्यो इफेक्ट गर्दो रहेछ क्या, ट्याब्लेटको औषधिहरूको त अब डोज कम हुन्छ नि त त्यो एन्टिबायोटिक्सहरूको भन्दा।
हजुर।
अनि त्यही भएर हस्पिटलमै गएर चलाउनुपर्छ, गाह्रो छ नि।
घटना चाहिँ कहिले भएको थियो?
2079 साल फागुन 1 गते,
भनेपछि अहिले भर्खर भर्खरै भनौँ न, 3 वर्ष 4 वर्ष रनिङ।
3 वर्ष कम्प्लिट, 4 वर्ष रनिङमा छ।
अहिलेको चाहिँ अवस्था कस्तो छ? अहिले भनेपछि तपाईँ एकदमै स्ट्रङ फेजमा आइसक्नुभयो अब चाहिँ
बाहिरबाट हेर्दा यो मान्छेले यति लेभलसम्म सफर गरिरहेको छ र जस्तो लाग्छ, तर भित्र चाहिँ छ कि
होइन? त्यो भित्रको त आफ्नो व्यथा त कसरी देखाउन, त्यो मान्छेले इमेजिन पनि गर्न सक्दैन नि होइन?
यस्तो हुन्छ। बिहान उठ्छु, अब उठेपछि बेलुका नसुत्नु त मैले हजार मान्छे भेट्छु नि त, उनीहरूले हजार थरी भन्छ।
हो
अनि त्यो हजार थरी फेरि मैले रिकल गरेर रातभरि सुत्न थाल्यो भने म नसुत्न पाउँछु, न मेरो मेन्टल हेल्थ ठिक हुन्छ। तिनीहरूको कुराले इम्प्याक्ट पर्छ नि त।
हो
चाहिने कुरा दिमागमा राख्ने, नचाहिने कुरा यताबाट उडाइदिने हो क्या, आनन्दले कट्छ जिन्दगी। पाइदिन्छ क्या त्यो मान्छेले मलाई फेक सिम्प्याथी देखाउन खोजिरहेको छ कि साँच्चीकै मलाई केयर गरेर त्यस्तो। अब किनभने सबैले हेर्ने भनेको त नजरले नै त हो नि, बोली फुकाउनु धेरै गाह्रो हुन्छ नि त, बोल्दैनन्।
हो।
त्यो आई कन्ट्याक्टले अब यो 3 वर्षमा थाहा भयो क्या।
त्यो मान्छेहरूले केही बोल्नु पनि पर्दैन क्या, एउटा नजर काफी हुने होइन? यो मान्छेले मलाई कसरी जज गर्यो, एउटा आँखाले पनि जज गरिहाल्ने क्या।
एकदम कसैले त यतिसम्मको हेर्छ एकदम अनकम्फर्टेबल क्या, होइन? मेरो अनुहार मिलेको छैन कि, ड्रेसअप मिलेको छैन कि, हिँडेको मिलेको छैन कि, होइन? अब कभर गरेर हिँड्नु पनि थियो कि, बुर्खा लगाएर हिँड्नु पनि थियो कि, हुन्छ नि त। अनि त्यस्तो हुन्छ कि म यो बर्नको इन्सिडेन्ट पछि 1-2 महिना चाहिँ पुरै गुम्सेर हिँडेको, मेरो फेसमा कुनै पनि स्किन यो कहीँ पनि देख्दैन थियो क्या।
हजुर, त्यो टाइममा त्यो गुम्सेर हिँड्दा सबै छोप्दाखेरि डक्टरले चाहिँ कसरी सजेस्ट गर्नुहुन्थ्यो, यो छोप्दाखेरि केही इफेक्ट पर्छ त्यस्तो खालको?
म चाहिँ कस्तो भयो भने त्यो घाउ रिकभरी हुँदैन थियो, त्यो कम्प्लिट हिल भइसकेको थिएन क्या त्यसरी हिँड्दाखेरि।
हजुर।
अनि कस्तो भयो भने त्यो घाउ भएको अनुहार लिएर अब बाहिर निस्किँदा त मान्छेहरू त डराउँछ नि त। अहिले त यो त मेरो यतिको हेर्दाखेरि त मान्छे डराउँछ भनेपछि त्यो लेभलमा त कसैले हेर्नै सक्दैन थियो क्या, म आफै नै हेर्न सक्दिनँ कि ल यो लेभल पार गरेर आएको हो र जस्तो फिल हुन्छ क्या अहिले मलाई।
है
त्यो अपरेसन गर्न मैले लगभग 1.5 वर्ष भयो अपरेसन नगरेको, डरले नगएको हो क्या, 9 चोटि भइसक्यो नि त। अब यो मेरो नेकमा राखेको भनेको लेफ्ट खुट्टाको घुँडादेखि यहाँ कम्मरसम्मको यो मेन मसल्स नै निकालेर यहाँको जुन हाम्रो त्यो मेन ब्लड पास हुने भेन हुँदैन हाम्रो थाइको, त्यो भेन नै निकालेर घाँटीको त्यो भित्रपट्टिको नसासँग भित्रपट्टि सिलाएर अनि फेरि यो बाहिरपट्टि सिलाएको यो त मेरो यो यहाँ थाइको हो यो।
हजुर होइन हजुर, त्यस्तै
अनि फेसमा स्किन भएको यो यिनीहरू पहिलाको स्किनै होइन, सबै थाइको हो स्किन ग्राफ्ट गरेको।
थाइको। हजुर
अनि यो हात, यो खासमा यो हात पर्दै पर्दैन थियो, यो कस्तो भयो भने त्यो टी सर्ट बलिरहेको थियो क्या, मेरो इफेक्ट भएको भनेको लेफ्ट साइडमा चाहिँ इफेक्ट भएको छैन, तर राइट साइडमा यो लुगा टाँसेको भएर चाहिँ यहाँसम्म चाहिँ इफेक्ट परेको छ क्या।
हजुर हजुर
अनि यहाँबाट अब यो मुनि पनि बल्दै थियो, अनि त्यो बलिरहेको टी सर्ट र ब्रा नै त्यो दुइटै खोलेर फालिदिएको क्या। अब त्यो बेलामा लाज भन्ने कहाँबाट दिमाग आउँदै आउँदैन नि, झन् अझ त्यो लेभलसम्मको दिमाग पनि आएको हो क्या टी सर्ट खोलेर फाल्ने। टी सर्ट खोलेर नफालेको भइदिए प्राइभेट पार्ट बन्द हुन्थ्यो, प्राइभेट पार्ट बन्द भएपछि एकदमै गाह्रो हुँदो रहेछ क्या बचाउनलाई। अनि म चाहिँ जस्ट 40% त्यो हाम्रो स्किन 7 लेयर हुँदो रहेछ होइन, मलाई त्यसरी इन्ट्रोड्युस गर्नुभएको थियो क्या, स्किनको 7 लेयर हुन्छ, 7 लेयरै गएको हो क्या मेरो।
हजुर। My God, अन्तिम स्टेजमा भनौँ न त्यो छालाको चाहिँ।
यो कस्तो हुन्थ्यो भने मेरो दुईचोटि स्किन ग्राफ्ट गरेपछि पनि आफ्नै स्किन राख्दाखेरि पनि मेरो यो स्किनमा नलिएको हो क्या। त्यहाँमाथि म ओ नेगेटिभ ब्लड ग्रुप मेरो होइन, आफ्नै स्किन नलिएको हो नि, दुईचोटि गरे हो।
हजुर।
यतापट्टि चाहिँ एकचोटि मात्र स्किन ग्राफ्ट गरेकोहरू क्लिन देख्छ, यतापट्टि साइडबाट अर्कै देख्छ नि फेस, यतापट्टि कालो देख्छ है।
उम्, उम्,
अनि यतापट्टि चाहिँ डबल गरेको हो क्या, राइट साइडमा चाहिँ धेरै इफेक्ट भएको हो कि मेरो खासमा।
हजुर।
अनि यो आँखाको त यो टु स्विचर खोलेकै छैन। यो चाहिँ कस्तो हो भने त्यो केही पनि इफेक्ट नगर्ने, यो कस्तो हो भने यो आइलिड हुँदैन, यो आइलिड यो यहाँ थियो, यो यहाँ माथि थियो क्या, बन्दै हुँदैन, आँखै बन्द हुँदैन थियो क्या सुत्नलाई पनि।
उम्, उम्, My God.
त्यो भिडियो जस्ट मेरो मोबाइलमा थियो। एकचोटि हामीले त्यो बेला चाहिँ म फ्यामिलीसँगै थिएँ, हाँस उठाउनु भएको थियो क्या, हाँस्दाखेरि त्यो मेरो यो सर्जरी पनि गरेको थिएन, यो चिन यहाँ जोडिएको यस्तो जोडिएको थियो क्या।
अँ, God.
Straight फर्केर मान्छे हेर्नु पऱ्यो भने कि त ओछ्यानमा सुत्नु पऱ्यो, कि त त्यो मान्छे बसेर मेरो अनुहार हेर्नु पऱ्यो, अनि मात्रै देख्थेँ।
उम्,
न त त्यो अरू को आएको आवाज चिन्यो भने चिन्यो, अब अननोन मान्छे कोही रिलेटिभ्सहरू आएको छ भने चाहिँ अनुहार हेर्दा गाह्रो हुन्थ्यो क्या।
उम्,
अनि त्यो बेलामा आँसु झरे झरे गर्थ्यो, आइलिड क्लोज नहुने, एकदमै गाह्रो भएको थियो क्या सुत्नको लागि।
हजुर।
अनि यो आँखाको वरिपरि राखेको पनि यो कम्मरको निकालेर राखेको क्या, बडी पार्ट बन्नु भएको छैन तर त्यो सबै डोनर साइड भइसक्यो क्या मेरो लेफ्ट थाईको।
अँ,
अब यो थाईमा अब मलाई घुँडादेखि यहाँ माथिसम्म सेन्सेसन फिलै हुँदैन क्या,
अहिले पनि?
अहिले पनि हुँदैन क्या। त्यो भित्रको अब त्यो फ्याट मसल्सहरू सब पलाउनु पऱ्यो नि त।
अँ,
यसरी छाम्दाखेरि एउटा थाई ठुलो छ, एउटा थाई सानो छ, छाम्दाखेरि जस्ट मेन हड्डी नै भेट्छ क्या अहिले पनि यो लेफ्ट थाईमा चाहिँ। अनि जस्ट लेफ्ट थाईबाट अब घाँटीमा राख्यो, राइट थाईबाट जिउतिर राख्यो होइन, कम्मरबाट निकालेर आँखा वरिपरि राख्यो। अब फेरि अब यो हातको गर्दाखेरि कहाँको निकाल्छ थाहा छैन।
हातको पनि गर्नुपर्छ भन्नुभएको छ।
यो हातको न यो गरेन तर ढिला चाहिँ भइसक्यो भने चाहिँ, किनभने यो हड्डी जाम भयो भने चाहिँ पछि खोल्न गाह्रो हुन्छ। यो कन्ट्र्याक्टर भएको त हामीले अब त छाला त कटिङ गरेर रिलिज गर्न त मिल्छ।
हजुर। यो हातको अपरेसन पछि चाहिँ मजाले हातहरू चलाउन सक्नुहुन्छ। हजुर।
स्टिल राख्नु, स्टिल राख्छ। अब जस्ट लाइक 5 to 6 month bed rest हुन्छ होला, त्यो के पनि नै चलाउनु मिल्दैन क्या त्यो बेलामा त, पुरै स्टिल हुन्छ।
अनि योभन्दा अगाडि जुन घटनाको टाइममा चाहिँ कति टाइमसम्म हस्पिटल बसाइ भयो?
बसेँ नि, एकदमै धेरै बसेँ, सबभन्दा धेरै हस्पिटल बसेको म। यो आइसियु मात्रै म 48 डेज त आइसियु नै बसेको।
48 डेज।
अरू भिक्टिमहरू 6 दिन 7 दिन आइसियु बसेर 3-4 दिन क्याबिन बसेर उनीहरू जस्ट 15 दिनसम्म डिस्चार्ज भइसकेको थियो क्या। तर एउटा फुच्चे चाहिँ एक्सपायर भयो।
हजुर।
त्यो कस्तो हो भने यो एउटा ह्यान्डिक्राफ्ट कम्पनी, मूर्ति बनाउने कम्पनी होइन, उनीहरूले बुट्टा बनाउँछ नि त, त्यसमा चाहिँ अक्सिजन ग्यास र खाना बनाउने ग्यास जोइन गरेर उनीहरूले चाहिँ यो दुइटा नोजल जोडेर एउटैमा निकाल्ने क्या, अनि त्यसले तामाको पाता कटिङ गर्ने।
हजुरको भएको चाहिँ यो इन्सिडेन्ट चाहिँ कुन ग्यासले गर्दामा भयो?
त्यही कम्पनी, त्यही घरमा म रेन्टमा बस्ने ग्राउन्ड फ्लोरमा, त्यही दिन जबमा नगएको, अनि त्यही घरमा त्यो मूर्ति कारखानामा काम गर्ने।
हजुर। हजुर। ओके।
अनि सर नुहाएर ठ्याक्कै गेटमा टावल झुन्ड्याएर मेन रोडमै हो क्या घर, अनि ठ्याक्कै रोड पारी पुगे मात्रै थियो, एक्सप्लोड भयो क्या त्यहाँ।
हजुर। हजुर मात्रै पर्नुभयो कि अरू कोही पनि?
त्यहीँभित्र काम गर्ने 3जना परेको थियो, एउटा
ओके। त्यो अघि भन्नुभएको जुन जेन्ट्स केटा उहाँ पनि पर्नुभयो?
3जना केटा चाहिँ त्यहीँभित्र काम गर्ने नै परेको थियो, अनि 2जना चाहिँ बाहिर, म र अनि एकजना केटा चाहिँ बाहिर हिँड्नेमा परेको थियो क्या। हामी 5जनामा त्यो सबभन्दा एकदम कम पर्सेन्ट बर्न भएको थियो त्यो फुच्ची, त्यहीँभित्र काम गर्ने हो क्या। कस्तो हो नि, 1 गते एक्सप्लोड भएको,
उहाँ चाहिँ एक्सपायर हुनुभयो भने? ओके। सबभन्दा कम भएर पनि उहाँ गए?
एक्सपायर भएको, 1 गते एक्सप्लोड भएको, 10 गते उसको डेथ भएको हो क्या। हामीलाई त थाहा पनि थिएन, मैले त 2-3 महिनापछि थाहा पाएको, किनकि हामीलाई भने पनि थिएन क्या। ल ऊ त हामीसँग एउटै इन्सिडेन्टमा परेको, ल ऊ मरेको थाहा भयो भने उनीहरू पनि अलिकति हुन्छ कि भनेर नभने होला, सर्जनहरूले पनि त्यस्तो इन्फर्म चाहिँ गर्नुभएको थिएन।
यो अहिलेको यस्तो स्ट्रङ पर्सनालिटी जुन हामीले देखिरहेछौँ, यो अवस्था आउनुभन्दा अगाडि, यो इन्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ कस्तो पर्सनालिटी थियो हजुरको? अलिक साई नेचर थियो कि अलि?
जस पहिलादेखि नै यस्तै बोल्ड नै हो, गल्ती नगर्ने, अरूको अगाडि झुक्न चाहिँ नझुक्ने, पहिलादेखि नै यस्तो थियो।
हो?
तर फ्याट फ्याट बोल्ने, जस अब लिगल कामहरू पनि कहाँ गएर गर्दा के हुन्छ कस्तो हुन्छ सबै नलेज भएको मान्छे चाहिँ हो, तर यसरी फ्याट फ्याट बोल्ने एक्सन लिने टाइपको चाहिँ थिएन पहिला। अब यो इन्सिडेन्ट पछि त अब नमिठो नै चेताइदिइसकेको छ नि त मलाई त।
हो।
अनि त्यसपछि त ब्ल्याङ्क पनि बोल्ने, जस कसैले अरूको कुरामा गएर फ्याट्ट गएर बिचमा बोल्दा पनि बोल्दिनँ। अब इनकेस मलाई कसैले, मलाई फेरि सबभन्दा रिस उठ्ने भनेको अपाङ्ग भन्यो भने,
अपाङ्गहरूले?
अपाङ्ग भन्ने वर्ड भन्यो भने चाहिँ मलाई एकदमै त्यो हुन्छ क्या, किनभने हामी जान जान अपाङ्ग भएको होइन नि त, किनभने उनीहरू थाहा हुँदैन होला, स्टोरी थाहा हुँदैन, मैले मानेँ होइन हाम्रो भित्री कता त, तर फिजिकल एक्सपिरियन्स देखेर उनीहरूले त्यो फेसियल एक्सप्रेसन हामी जस्तो मान्छेहरूको देखिसकेपछि त्यो वर्ड त उसले युज गर्न नहुने हो नि त होइन।
ओके। त्यही त। हजुर, हो।
हामीले उनीहरूलाई यस्तो वर्ड युज नगर है, हामीलाई चित्त दुख्छ भन्नुभन्दा पनि
हजुर मात्रै नभएर कुनै नर्मल मान्छेलाई पनि एउटा अनप्रोफेसनल वर्डहरू युज गर्दाखेरि त नराम्रो लाग्छ नि होइन?
अब त्यही अब कस्तो हुन्छ भने बाटोमा हिँड्दा अब लाइक ब्लाइन्ड पर्सन हुन्छ नि, अन्धो हुन्छ नि, तर त्यो अन्धो भन्दाखेरि साउन्ड छुट्टै साउन्ड आउँछ नि त।
भनेपछि थोरै। एकदम डिफ्रेन्ट एकदम नमिठो सुनिन्छ नि।
नमिठो सुन्छ नि, धेरै नमिठो सुन्छ नि। त्यो अरूले अपाङ्ग भन्दा त चित्त दुख्छ भनेपछि जुन आमा बाउले मलाई बचाएर ल्यायो नि, यो इन्सिडेन्ट भएको 1 गते हो होइन, मलाई 5 गतेपछि मात्र होस आएको।
हो। हजुर। ओके।
त्यो बेलासम्म त कोमामा नै हो, के पनि थाहा थिएन क्या, त्यो मर्छ बाँच्छ होइन, के पनि नै थाहा थिएन क्या।
उम्, अँ,
अब त्यो होबै मारिदिएको हो क्या त्यो बेलामा। अनि कस्तो लाग्छ भने त्यही बेलामा नै उनीहरूलाई फिल हुनुपर्ने हो नि त फ्यामिलीलाई।
उम्,
त्यो बेला त म जम्मा 23 वर्षको थिएँ नि त, अनि उनीहरूलाई नलेज पनि थियो कि, किनभने मेरो ड्याडी एक्स पुलिस हो, उहाँ एकदम जे भए पनि बुझ्छ नि, पुलिसमा भएको मान्छे भनेपछि त बुझ्छ नि त।
ओके।
मेरो मम्मी पनि एजुकेटेड हो, त्यस्तो नपढेको अनपढ गवार पनि होइन, फेरि एकदम एजुकेटेड मान्छे हो क्या ऊ।
हजुर। उहुँ, उहुँ,
अनि मम्मीले नै अब अरूले अपाङ्ग भन्दाखेरि त त्यस्तो चित्त दुख्छ भनेपछि आफ्नै आमाले बचाएर ल्यायो होइन।
हजुर, हजुर।
हो मैले मानेँ, त्यत्रो आइसियु बस्दाखेरि उ गर्दाखेरि बचाएर ल्याउनु भयो, मैले मानेँ, मलाई पुनर्जन्म दिएको हो मैले मानेँ। तर बचाएर ल्याइसकेपछि पनि अहिले जसरी म यो सोसियल मिडियामा आउनु परेको छ नि, यो नेगेटिभ वेमा आइरहेछ क्या, फ्यामिली नेगेटिभ भइरहेछ नि त, उनीहरूले गरेको त्यही छ, त्यही भएर नेगेटिभ भइरहेछ नि त।
उम्,
उनीहरूले मलाई अहिलेसम्म पनि होइन, ल छोरी उपचार गर्नलाई पैसा पुगेन, जति थियो हाम्रो सेभिङ हामीले गऱ्यौँ, तिमीलाई जति कम्पन्सेसन आउँथ्यो आयो होइन, अब योभन्दा फर्दर उपचार गर्नको लागि अब अहिले अब हाम्रो सम्पत्तिहरू पनि भाग लागेको छैन, एफोर्ड गर्न सक्दैन, ल के चाहिँ गर्नु, एकचोटि यसो राम्रोसँग डिस्कस मात्रै गरेको भइदिए भए।
उहुँ, उहुँ, हजुरलाई कम्पन्सेसन केबाट?
ग्यासवालाबाट 13 लाख रुपियाँ पायो, त्यही घरबेटीबाट 7 लाख रुपियाँ पाएको थियो।
हजुर। अनि कुनै सरकारवाला पक्षबाट, वडा कार्यालयहरूबाट त्यस्तो?
वडा कार्यालय भन्दा यो घटना भएको चाहिँ महालक्ष्मी नगरपालिका, उहाँले जम्मा 10,000 सहयोग गर्नुभएको।
हजुर, हजुर।
यस्तो भवितव्य घटनामा पनि मेरो एक दिनको औषधि नै 45,000 50,000को जान्थ्यो क्या। त्यो 10,000 भनेको त के पनि नै होइन नि त, किनभने कस्तो छ भने भन्न त मान्छे पोलिटिक्सको कुरा नगर भन्नुहुन्छ होइन, तर भवितव्य घटेको आफ्नो नगरपालिकामा घटेको घटना भयो भने भनेर स्वास्थ्य विभागमा बजेट त आउँछ नि त होइन।
केही होइन। किन नआउनु?
उहाँहरूले त्यो बजेट यत्तिकै धेरै हुन्छ नि, तर छुट्याउनु पनि कसरी छुट्याएको, फेरि एसिड बर्न अहिले चाहिँ रिसेन्टली चाहिँ अब यो अरू बर्नहरूको लागि पनि हल्का त्यो कन्सर्न भएको छ, गभर्मेन्ट नभएको चाहिँ होइन।
बजेट आउँछ नि, कति बजेटहरू छुट्याइरहेको हुन्छ होइन? हो, हो।
तर योभन्दा पहिला चाहिँ कस्तो थियो भने एसिड भिक्टिमको लागि चाहिँ स्टार्टिङदेखि उनीहरूलाई सबै ट्रिटमेन्ट फ्री छ।
उहुँ,
तर अरू अब यो आगोबाट जलेको, करेन्टबाट जलेको, स्टोभ पड्केर जलेको अनेक जलन हुन्छ नि, त्यहाँ छैन क्या।
हो।
इभन हाम्रो हस्पिटलले पहिला भन्थ्यो होइन, म मेरो यो ट्रिटमेन्ट किस हस्पिटलमा भइरहेको हो नि त, हामी 20% डिस्काउन्ट गरिदिन्छौँ भन्नुहुन्थ्यो क्या।
अँ, हजुर।
तर जब त्यो डिस्चार्ज गर्ने बिल पेमेन्ट गर्नुपर्ने टाइम या क्लियरेन्स गर्ने टाइम आयो, डिस्काउन्टै हुँदैन क्या।
डिस्काउन्टै हुँदैन। हेर्नु न कस्तो अहिले जुनसुकै हस्पिटलमा पनि मैले इभन मेरो पनि 2-3 मन्थ अगाडि अपरेसन भएको थियो।
हजुर
अनि त्यसपछि त्यो टाइममा पनि जब पहिला चाहिँ अपरेसन जब हामीले साइन गऱ्यौँ, अब चाहिँ अपरेसन गर्नुपर्छ भनेर डेट फिक्स गऱ्यौँ, त्यो टाइममा चाहिँ तपाईँलाई डिस्काउन्ट हुन्छ, अपरेसन चार्ज भनेर त्यो एउटा डिल गरिसकेपछि जब पेमेन्ट गर्ने बेला भयो, डिस्चार्ज गर्ने बेला भयो अपरेसन सकेपछि, अनि त्यो त फुल पेमेन्ट गर्नु परेको क्या।
हजुर अँ अँ त्यसो भनिदिने क्या। अब नगर्नु अपरेसन गरिसक्यो,
त्यो अहिले एकदम सरकार लापरवाह भएको छ होइन, गराइसक्यो त्यो त।
बाध्यता नै भइसक्यो नि, किनभने आफ्नो मान्छे उपचार गराइसक्यो नि त, उनीहरूले तिरेन भने उनीहरू एम्बेरेस हुन्छ भन्ने हुन्छ क्या, अप्सनै छैन नि।
हो, हामीलाई त अप्सनै छैन नि, जसरी तिर्नै पर्छ होइन।
अब हाम्रो यही बर्नको कुरा गर्दाखेरि पनि कति बजेटहरू पास हुन्छ क्या हाम्रो यो टेकुको स्वास्थ्य विभागबाट होइन, यति पैसा किर्तिपुर हस्पिटलमा पास हुन्छ, तर त्यो पैसा त्यहाँ युटिलाइजै भएको छैन क्या।
उहुँ, हजुर। उहुँ,
होला एफोर्ड गर्न सक्नेले त एफोर्ड गरेर ल बाँच्छ, एफोर्डै गर्न नसक्ने मान्छेले मर्नु बाहेक केही विकल्पै छैन नि त नेपालमा त, छैन क्या।
केही विकल्पै छैन नि, हेर्नु न। अनि
मान्छेहरूले पोलिटिक्सको कुरा नगर, पोलिटिक्सको भन्छ, त्यो गर्नु हुनु आफू त्यो ठाउँमा पुग्नुभन्दा, आफू पुग्नुभन्दा अगाडि यस्तो यस्तो गर्छु भन्ने हो, तर आफू ठाउँमा पुगिसकेपछि गर्दैनन् क्या।
हरेक कुरामा पोलिटिक्स छ नि होइन? कसैले गर्दैन है।
आफ्नो इभन अब मलाई त झन् आफ्नै इभन आफ्नै आमा बाउले त गरिदिएको छ नि, झन् म त अरूको आश त गर्दै गर्दिनँ नि।
सबभन्दा जीवनमा सबैभन्दा कठिन समय चाहिँ त्यही भयो जस्तो लाग्छ होइन, आफ्नो आमा बाले नै।
अँ त्यो त एक्सट्रिम लेभलको पेन हो नि, किनभने न अब बच्चा बेलामा जलेको भइदिए भए मेरो नलेज हुँदैन थियो, म जलेको भनेर होइन।
त्योभन्दा कुनै अहँ,
23 वर्षको उमेर भनेपछि त मैले +2 पास गरेको, मेजर इङ्ग्लिस लिएर +2 पास गरेँ होइन, जे होइन एजुकेटेड मान्छे हो नि त।
एकदमै। उहुँ,
अब 23 वर्षको उमेरमा त्यस्तो भइरहेको छ, मलाई थाहा छ नि त मेरो जिन्दगी अलरेडी ड्यामेज छ भने त मलाई थाहा छ नि।
उहुँ, हो।
अब म घरमा बस्यो भने म मेन्टली डिस्टर्ब हुन्छु होइन।
उहुँ,
म अब त्यो बेलामा चाहिँ कस्तो नि बालेन यो के अरे काठमाडौँ महानगरको मेयर हुने टाइमिङमा हो कि, उसले रोजगारी मेला चलाएको थियो नि त।
उहुँ, उहुँ,
अनि त्यहाँ मैले फेसन डिजाइनिङको लागि मैले फर्म भरेको थिएँ, नाम निस्किएको थियो होइन।
हजुर। उहुँ,
फोटोग्राफीको कोर्स त गरिहाल्यो, घर बस्नुभन्दा त्यो अब गरिदिउँ न त भनेर। अनि अब त्यो ट्रेनिङ भन्दा जानु पऱ्यो, जाने आउने जाने आउने गरेर 10-12 दिन केही पनि भएन, ठिक भयो।
हजुर।
अनि अलिअलि पछि हुन त अब सोसाइटीमा बसेर सुनाउनु त अनेक सुनाउँछ नि मान्छेले, पहिला कस्तो थियो तेरो छोरी अहिले कस्तो भयो भन्ने सुनाउँछ, मैले मानेँ होइन।
अनेक सुनाउँछ हो नि। हो,
तर त्यही कुरालाई बुवा आमाले कसरी डिल गर्ने भन्ने कुरा पनि त हुन्छ नि त।
हो, एकदमै। बुवा आमाको लागि।
त छोराछोरी जस्तो जुन अवस्थामा भए पनि एउटा होइन उहाँहरूको जिम्मेवारी हो नि त त्यो त।
अनि कस्तो भन्नुहुन्थ्यो भने यस्तो डढेको कालो ठुटो अनुहार यस्तो कुरूप हुँदाखेरि पनि त्यहाँसम्म ट्रेनिङ गर्नु जाने, साथीभाइहरू भेट्ने, बाहिर होइन मजाले घुम्ने अनि आनन्दले घर आउने रे।
अँ,
अब म घर आएर पनि फ्रस्ट्रेट त हुने हो नि त। अझ सोच्नु मेरो मेन्टल हेल्थ डिस्टर्ब भएको छैन क्या, यत्रो हुँदाखेरि पनि धन्न मेरो मेन्टल हेल्थ चाहिँ होइन नर्मल मान्छेको भन्दा पनि धेरै माथि छ क्या।
है।
सहन सक्नु पर्दो रहेछ क्या मान्छेले।
नभए त्यो यत्रो सहिसकेपछि त अब यो सहन बाँकी नै केही नै छैन नि त अब त।
अनि लाइफमा त के पनि नै छैन क्या, योभन्दा ठुलो के आउँछ जस्तो पनि लाग्दैन क्या मलाई। अब सोच्नु न,
आइहाल्यो भने पनि हजुरको लागि त त्यो सानो हुनसक्छ कि, किनभने यत्रो त पार गरिसकेँ मैले।
अनि यो कम्पन्सेसन दिनको लागि होइन मलाई जुन त्यो घरवाला एक्सपर्ट भएको उसले त स्टार्टिङमा पहिला जम्मा 2 लाख रुपियाँ मात्रै दिन्छु भनेको हो नि त।
हजुर।
अनि मैले भने उसले मलाई 2 करोडै दियोस्, 2 अरबै दियोस्, 2 खरबै दियोस्, जति त्यो पैसाको भ्यालु भएन नि। पहिलाको लाइफ आउँदैन, पहिलाको साथीभाइसँगको जस्तो कनेक्सन आउँदैन, फ्यामिलीसँग कस्तो कनेक्सन थियो होइन, अरूमा डिपेन्ड भएको थिएन, मजाले कमाएर जब गरेर सेल्फ इन्डिपेन्डेन्ट भइरहेको थिएँ रुममा बसी पनि होइन।
तपाईँ त पहिलाको लाइफ आउँदैन। हो नि। टोटली लाइफै चेन्ज भइसक्यो। त्यो हुँदै हुँदैन क्या होइन? उहुँ, उहुँ,
अब अहिले यो इन्सिडेन्टले 1 मिनटमा कहाँको लाइफ कहाँ पठाइदियो क्या, यो त प्रोसेसै गर्नु सक्दैन क्या मान्छेहरूले।
उहुँ, उहुँ।
अनि यही बेलामा जब फ्यामिलीको फाइनेन्सियल, इमोसनल सबैतिरबाट सपोर्ट चाहिन्थ्यो नि, पाएन।
हो नि, गरेको थियो।
जुन कुराले मलाई ट्रिगर हुन्छ नि त्यही कुराले मलाई प्रोभोक गर्नु भएपछि त मलाई झन् इफेक्ट हुन्छ नि।
उहुँ,
मलाई अब उसो त मेरो अहिले अभियसली मान्छेहरूले हेर्नु भनेको फेस हो, हुन त फेसले गरेर खानिदिने के पनि होइन, फेसले कमाएर खानिदिने पनि होइन।
उहुँ।
त्यो मान्छे बुझ्ने मान्छे अबुझ हो भन्छ है म चाहिँ, किनभने बुढी त हुन्छ नि, चाउरी पर्छ नि होइन, मेरो त चाउरी पर्दैन।
भइहाल्छ नि।
अहिले मलाई जति गिजाएको छन् नि मेरो यो फेस if मैले प्लास्टिक सर्जरी गरिनँ भने बुढेसकालमा चाउरी पर्दैन क्या, जस्तो छ मेरो अनुहार त्यस्तै देख्छ क्या। तिनीहरूले जुन टाइपले अहिले मलाई डोमिनेट गराएको छ नि यो स्कार यताउता भनेर, तिनीहरूको त मेरोभन्दा पनि खत्तम स्कार त हुन्छ नि त बुढेसकाल लागेपछि त।
हो नि।
अहिले जस्तो तन्केको छाला त हुँदैन होइन। जानी जानी गएर मेरो फेस मात्र डढाउनु त कसलाई रहर थियो र भनेको।
त्यही त।
पहिलाको फेस हेऱ्यो भने मान्छेहरूले एसिड अट्याक भएको भन्नुहुन्छ क्या। आफैले मलाई रिग्रेट हुन्थ्यो होला, मेबी आफैले सुसाइड गरेको भइदिए पनि रिग्रेट हुन्थ्यो होला। अब अरूको मिस्टेकले भएको, जो मिस्टेकले भएको त्यो मान्छे बिति पनि गइसक्यो होइन, अब उसलाई मरेर गएको मान्छे सराउनु, तर त्यो भाइलाई धेरै सजिलो भयो नि,
हजुर।
धेरै नै सजिलो भयो क्या।
त्यो जुन हजुर असुविधामा अँ,
10 दिन तडप्यो होइन, जिन्दगीभर तडपिनु परेन नि त उसले। म त हेर्नु न 48 दिन आइसियुमा बसेर तडपिसकेँ होइन, यत्रो 8वटा सर्जरी बारम्बार बारम्बार, कहिले कहाँ चिरहेछ कहिले कहाँ चिरहेछ, त्यो जलेको त्यो बेलाको त्यो जलेको पीडा त छुट्टै, पछि कहिले भ्याकुतो चिरहेको छ, कहिले यता चिर्दैछ कहिले उता चिर्दैछ, एक ठाउँको लगेर एक ठाउँमा टालिरहेको छ होइन। यो त एक्सट्रिम लेभल हो नि त मेरो लागि त। त्यो जलेको भन्दा हामीलाई यो अपरेसनको पीडा धेरै छ क्या बारम्बार। अहिले डर लागेर म नगएको, फेरि अब चिरिदिन्छ, अब कहाँको लहर राखिदिन्छ, त्यही डरले क्या। जलेको छ एक ठाउँमा, त्योभन्दा अरू ठाउँमा पनि अङ्गभङ्ग नै भइसक्यो क्या। अनि फ्यामिलीले जुन टाइममा सपोर्ट दिनु नि त्यो बेलामा नदिया हो नि। यतिसम्म पनि भनेको छ कि बरु त्यही बेलामा 5 दिन तँलाई होस नआउँदाखेरि बरु मारिदियो त मलाई धेरैजनाले भनेको थियो, जस्तो जे भने आफ्नो छोरी भनेर बचाएर ल्याएको, कस्तो दिनमा बचाएर ल्याएछु, बरु त्यही बेलामा मारिदिएको भइदिए भए हामीले यस्तो दिन त देख्नु पर्दैन थियो नि।
त्योसम्म भन्नुभयो।
मलाई पनि त्यही लाग्छ, म मरेको भइदिए मलाई धेरै आनन्द हुन्थ्यो क्या। जलेको पीडा छुट्टै हो क्या लाउने, अपरेसनको पीडा छुट्टै, साथीभाइ कोही पनि बोल्दैन, सँगै स्कुल पढेको कलेज पढेको को पनि नै बोल्दैन। अब आफ्नै त्यो मेरो बाउको दाजुभाइ आफ्नो सिब्लिङ्सहरू त यस्तो डोमिनेट गर्छ भने पुरै नै डोमिनेट गर्छ कि आफ्नो फ्यामिली नै होइन जस्तो गर्ने क्या, जे कुरामा पनि होच्याउने क्या। तर सहन पर्छ देख्न पाइन्छ भन्छ होइन, फेरि मेरो मुख पनौती छ हेर्नु होइन, बिग्रोस् भने चाहिँ बिग्रेकै भइसक्यो क्या तिनीहरू। जति मलाई सरापेर तल पार्न खोजेको थियो नि, उनीहरूको छोराछोरी गतिलो थियो भन्न त हुँदैन, यस्तो मान्छे आएर यस्तो कुरा गर्यो भन्ला होइन, जुन लेभलको चित्त दुखाएको छ नि यो शब्द त के पनि होइन उहाँहरूको लागि क्या। त्यही बेलामा नै मैले भन्न सक्थेँ नि त, तर मैले आजसम्म अरूले मलाई होच्याएर वचन लगाए पनि मैले आजको दिनसम्म चाहिँ कसैलाई पनि वचन फर्काएको छैन क्या। किनभने हजुरआमाले भन्नुहुन्थ्यो क्या, मम्मीले भन्दा हजुरआमाले धेरै माया गर्नुहुन्छ फेरि मलाई। हजुरआमा हुनुहुन्छ अहिले पनि कान्छाकोसँग बस्नुहुन्छ, बिरामी भएर भएको बेलामा बोलाउनुहुन्छ, म गइरहेको हुन्छु।
हजुर।
हजुरआमाले भन्नुहुन्थ्यो क्या, होइन न मेरो घर यहीँ ललितपुर त हो नि, म बसेको ठाउँबाट जम्मा 13 किलोमिटर हो, बाइकमा गयो भने 15 मिनट पनि लाग्दैन।
यतै हुनुहुन्छ? हजुर, हजुर। ओके।
भनेपछि अब त्यो 15 मिनटको डिस्टेन्स होइन, त्यो अब 15 जुनी नै भइसक्यो क्या आमाबाउसँगको। ल हेर्नु न, एउटै जिल्लामा घर छ, बुवा आमा आफ्नो घरमा बसेको छ, म अर्का घरमा भाडामा बस्नु परेको छ।
होइन?
सुन्दा पनि कस्तो नमिठो सुन्छ ल हेर्नु त।
यो यात्रामा, यो एउटा तपाईँको टाइममा नराम्रो टाइममा भनौँ, सबैभन्दा धेरै साथ चाहिँ कसले दिनुभयो? साथी।
साथी
हजुर, स्कुलदेखिकै साथी हो?
नै सोसियल मिडियामा भेटेको साथी हो नि हामी, फेसबुकमा भेटेको।
हो?
तर अहिले म चाहिँ फेसबुक इन्स्टा केही पनि चलाउँदिनँ, हामी सोसियल मिडियामा भेटेको साथी कि।
हजुर।
ओभर मेन्टल प्रेसर भएर एक वर्षसम्म त म घरमै बसेँ हो नि त, बन्द भएको। त्यसपछि चाहिँ म निस्केको हो नि त। मलाई यस्तोसम्म वचन लाउनु भयो तपाईँहरूले होइन, बरु म मरेको भए त मलाई आनन्दै हुन्थ्यो कि, हो कि ल भन्नु। त्यत्रो जलेको पीडा छ, अपरेसनको पीडा छ, यो सबै छ। अब हुँदा हुँदा मान्छेलाई कुटपिट कहिले पनि गर्नु पर्दैन क्या। जुन कुराले मलाई चित्त दुख्छ नि त्यही कुराले त्यो मान्छेले ट्रिगर गर्छ भनेपछि त्यो मान्छेले त मलाई साँच्चीकै नचाहेको हो नि त, उसले त त्याग्दिएकै हो क्या। अब त्यो एउटा आएको थियो नि हाम्रो यो इन्टरकास्ट कपालको के त बिहे गऱ्यो भनेर आमाबाउले किरै गरेको, बरु त्यस्तै गरिदिए भए पनि त हुन्थ्यो नि। मान्छेहरू आमाबाउको माया पाउन तडपिन्छ होइन, कतिजनाको आमा बाउ नै छैन क्या, आफ्नो भएर पनि तडपिनु परिरहेको छ, के मजा भयो त भने क्या जिन्दगी।
होइन?
उहाँहरूले बचाएर ल्याउनु भएको पनि के चाहिँ भयो क्या, के अर्थ रहेर बचाएर ल्याएको के? झन् उनीहरूले मेरो लाइफ झनै डिस्ट्रोय गरिदिएको हो क्या। बरु मर्न दिएको भए त आनन्द हुन्थ्यो नि। यो अपरेसनको पीडा पनि सहनु पर्दैन थियो, सोसाइटीले यो 10 थरी वचन लगाएको पनि सहनु पर्दैन थियो, साथीभाइहरू नबोलिदिने, कतिजना त ब्लकै गरिदियो। हुन त आफ्नै फ्यामिलीबाट ब्लक छु, सबै नम्बर ब्लक हो, यताबाट गर्दाखेरि सबै नम्बर ब्लक हो। अहिले कन्ट्याक्ट हुने भनेको भाइ, आफ्नै भाइ चाहिँ बोल्न आएको छ बरु, अझ 4-5 महिना भयो अलिअलि बोल्न आएको छ।
कतिजना हजुरको?
भाइ र म मात्रै हो नि, भाइ र म, मम्मी ड्याडी मात्रै, सेपरेट फ्यामिली, सबैजना छुटिसक्नु भयो।
ओके, दुईजना। फ्यामिलीमा चाहिँ चारजना हुनुहुन्थ्यो? ओके।
तर जो मान्छेहरूले भनेको अनुसारले, उनीहरूले वचन लगाएको अनुसारले होइन, कसैलाई पनि वचन फर्काएको थिइनँ, तर तिनीहरूलाई नराम्रो भएको देख्न पाइरहेको थिएँ चाहिँ कस्तो आनन्द लागिरहेछ कि। भन्छ होला मान्छेले कस्तो स्वार्थी रहेछ यो केटी, त्यस्तो भयो भने हुनुपर्दो रहेछ क्या स्वार्थ।
भने आफ्नो मेन्टल पिसको लागि पनि, एउटा मेन्टल्ली डिस्टर्ब नहौँ भन्नको लागि पनि मान्छे स्वार्थी, आफ्नो स्वार्थी भन्न मिल्दैन, त्यसलाई सेल्फ रेस्पेक्ट पनि भन्न सक्यो होइन?
हुनुपर्छ क्या। अनि त्यो सेल्फ लभ हो क्या, अरूलाई माया किन गर्ने हो र?
हो नि।
आनन्द छ मलाई त झन् अहिले त कस्तो आनन्द छ। न बुवा आमाको किचकिच, बोयफ्रेन्ड पनि बनाएको छ, न बोयफ्रेन्डको किचकिच, साथीभाइ धेरै छन् भन्यो भने न साथीभाइको किचकिच होइन, केही छैन। अरू मान्छेहरू एक्लै रेस्टुरेन्टमा जानु यताउता गर्न डराउँछ नि, खानु मन लागेको ठाउँमा लै लै छिरिदिन्छु, जानु मन लागेको ठाउँमा एक्लै घुम्न गइदिन्छु, इफ एक्लै गएन भने ऊ साथीलाई बोलाउँछु, ऊ पनि आएन भने भाइलाई बोलाउँछु, सकेसम्म एक्लै गइदिने हो। आँट चाहिँ एक्लै नै, जहाँ पनि एक्लै जाने हो कि फेरि म।
साथीसँगै बस्नुहुन्छ एउटै रुममा?
अहिले चाहिँ सँगै हो।
ए।
1.5 वर्ष चाहिँ उसकै घरमा बसेको हो, अनि पाटनमा घरमै बसेको हो।
हजुर, उहाँको घर चाहिँ? अच्छा, हजुर।
ऊ मेरो फ्यामिलीलाई पनि थाहा छ, ऊ हाम्रो घरमा पनि जान्छ, उसको घरमा। अनि उसको मम्मी ड्याडीले चाहिँ यस्तो गरेको थाहा भएपछि चाहिँ फर्केर जानु पर्दैन, यहीँ बस भनेको हो कि।
ओके।
एउटा छोरी छँदै थियो, अर्को छोरी पनि थप्यो, मजाले राख्छु, जानु पर्दैन भनेको हो कि।
हजुर।
1.5 वर्ष उसको घरमा बसेको क्या म।
ओके।
अनि पछि कस्तो भयो भने अब दाइ आउनुभयो, दाइ आइसकेपछि चाहिँ पर्सनल स्पेस त चाहियो नि त। अनि नजिक नै छौँ, यहीँ म इमाडोल भन्दाखेरि इमाडोलै पुग्नु पर्दैन, एक किस्ट हस्पिटलको पछाडि हो।
ओके।
अनि उसको घर र मेरो घर त वाकिङ डिस्टेन्स 10-15 मिनटमै हो क्या। अहिले चाहिँ सँगै बसिरहेको छ।
कुनै यस्तो क्षण सम्झिँदाखेरि म चाहिँ अब चाहिँ यति भइसकेपछि म त हार चाहिँ मान्दै मान्दिनँ भन्ने चाहिँ कुन क्षणबाट त्यस्तो भयो?
त्यस्तो त कति छ कति छ, धेरै छ।
है? धेरै।
आफ्नो मान्छेले मात्र होइन क्या, बाहिरको मान्छेले पनि धेरै चित्त दुखाएको छ नि त। त्यो हो नि त, जुन भरोसा गरेको थियो त्यो भरोसा उनीहरूले दिएन क्या। फेरि कस्तो भने मुख छुच्चो छ क्या, फेरि मेरो मुख छुच्चो छ, मन चाहिँ त्यस्तो छैन क्या। कसैले आएर मलाई यस्तो भयो उस्तो भयो भन्यो भने जस त्यो मान्छेलाई म हेल्प गरिदिन्छु क्या, मन चाहिँ त्यस्तो छैन। तर फेरि मान्छेले मुख देखेर नि यो केटीलाई चाहिँ चलायो भने काम छैन भन्ने टाइपको सोच्छ क्या। बोल्नै डराउँछ मसँग त, ब्ल्याङ ब्लुङ भनिदिन्छु क्या म त, मतलबै लाग्दैन नि त।
मैले पनि हजुरलाई फोन गर्दाखेरि थोरै स्ट्रङ पर्सनालिटी भन्ने बुझेँ होइन, अनि सायद अलिकति पहिलेबाट यस्तै हुनुहुन्थ्यो होला कि, तर मान्छे त अब समयअनुसार चेन्ज पनि हुन्छ नि त, हजुरको यो सिचुएसनले पनि त अलिकति स्ट्रङ बनाउन हेल्प गर्यो होला भन्ने त्यो खालको मलाई पनि थोरै थट चाहिँ आएको थियो।
सबैले भन्नुहुन्छ क्या। त्यो भयो। तर जस कस्तो लाग्छ भने बाहिरतिर हाम्रो बर्न भिक्टिमहरूलाई कस्तो धेरै रेस्पेक्ट छ क्या।
हो, हो, धेरै।
बर्न भिक्टिम मात्र होइन, अरू कुराहरूबाट डिसेबल भएको पर्सनहरूलाई पनि यस्तो ह्युज रेस्पेक्ट छ।
हो नि।
नर्मल मान्छेलाई त्यस्तो रेस्पेक्ट गर्दैन क्या। उनीहरूको जब अपर्च्युनिटी छुट्टै छ, अर्गनाइजेसन छुट्टै छ, हस्पिटल छुट्टै छ, स्कुल छुट्टै छ।
हो।
त्यो उनीहरूले सर्लक्क यो सेक्टरको मान्छेको लागि यति भनेर छुट्याइदिइसकेको छ क्या।
हो।
हाम्रो नेपालमा उपचार पाउनु त गाह्रो छ, अब त्यो सेक्टर छुट्याउनु त हाम्रो अब नाति पनातिको पालामा हो, होइन त? एउटा बाटो बन्न त अब अस्ति भर्खर देखाएको जस्तो लाग्यो, 3-4 वर्ष लाग्यो, त्यो बाटो बनै हुँदैन, त्यो खाल्टो जत्राको जत्रै हुन्छ।
हो नि। हो नि।
हामी जस्तो मान्छेलाई अब अहिलेको यो बालेन सरकारसँग चाहिँ अलिकति होप छ है, किनभने हाम्रो यो अब बिन्दबासिनी कंसाकार दिदी एसए भिक्टिम पनि हुनुहुन्छ कि सदनमा, चन्द्र भण्डारी सर पनि हुनुहुन्छ, अनि धेरैजना अब यो बिबिएस अर्गनाइजेसनहरूले पनि अब अहिले कति प्रोग्रामहरू कन्डक्ट गरेर जस्ट गर्न चाहिँ खोजेको छ।
उहुँ। ओके। हजुर।
अब यही कुरा गभर्मेन्टले ध्यान दिएर उनीहरूले अब एक्जिक्युट गरिदियो भने चाहिँ धेरै रिलिफ चाहिँ हुन्छ।
उहुँ।
अब ध्यानै दिएन भने त अब पहिलाको ताल तडपिन्छ, उपचार गर्न सक्नेले गर्छ, गर्न नसक्ने मर्छ। एक वर्षमा 52,000 जना मान्छे जलनमा पर्छ कि नेपालमा,
होइन, 52,000 एक वर्षमा।
2200 जना त उपचारै नपाइकन मर्छन् कि।
अनि कस्तो छ रेट हेर्नु न।
भनेपछि त कस्तो छ हेर्नु अवस्था। सबभन्दा एकदमै डेथ रेट धेरै हुने भनेको बर्नकै बढाउने रहेछ क्या।
उहुँ।
यो टिबी, एचआइभी, यो अनेक एक्सिडेन्ट यताउताले भन्दा बर्नले धेरै ऊ गर्ने डेथ मोर्टालिटी रेट निकाल्यो क्या।
उहुँ। आफू जस्तै यस्तै समस्यामा पर्नु भएको मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बाहिर निस्किनु
है?
भन्नेले भनिरहेको छ, त्यसको म थाहा नथाकुन्जेलसम्म त्यसलाई भन्न दिनु, आफू बाहिर निस्किनु।
उहुँ।
यो भनेको पुनर्जन्म हो क्या, केही गर्नु छ र माथिबाट पठाएको हो क्या।
हो नि।
Everything happens for a reason क्या। पोजिटिभ जानुपर्छ होइन, मान्छे जस्ट लाइफ इन्जोय गर्न सक्नु। हामी हिजो भर्खर दिदीबहिनी रुममा हामी बसिरहेको थियौँ होइन, मेरो ग्यालेरीमा फोटो हेरिरहेको थियौँ हामी।
हजुर। उम्,
अनि एउटा म यो बिबिएसमा एउटा जस्ट प्रोग्राम थियो क्या, अनि त्यहाँ चाहिँ बसेर म यसरी नै बसेको थिएँ ओपन नै, मेरो साइडमा पनि एउटा बर्न भिक्टिमै हो क्या, उसको चाहिँ घरमा त्यो रुममा अब राति के सर्ट भएर रुमभित्रै आगो लागेको, पुरै ज्यान बसिसकेपछि मात्रै थाहा भएको कि आगो लाग्यो भनेर।
उहुँ। उम्, उम्,
अनि उसले यहाँ नेक कलर लगाएको थियो होइन, अनि मैले उसलाई चाहिँ एक्सप्लेन गराएको थिएँ क्या, यो केटीको नेक कलर लगाएर घाँटी यत्रो छ हेर, यसको आर्टिफिसियल, मेरो नि यहाँ नेचुरल नेक कलर छ भनेको थिएँ क्या मैले यसलाई।
उहुँ।
यिनीहरूको फेस बिग्रिएको छैन, फेस सधैँ छ, मेरो फेस बिग्रियो, यिनीहरूको ज्यान मोटो न मोटा स्कार स्कार छ बडीभरि होइन, मेरो ज्यान ठिक छ ल हेर त फेरि यो कुरा सम्झ्यो भने चाहिँ पछिसम्म कस्तो हाँस उठ्छ होला भनेर हामी कति बेर हाँस्यो हो क्या। म इभन मेरो फेसमा रमाउँछु क्या अहिले नि, यो स्कार कहिले यहाँ कहिले यहाँ तन्किरहेको हुन्छ, कहिले यहाँ खुम्चिरहेको हुन्छ है, कहिले कहाँ के भइरहेको हुन्छ, कहिले कहाँ, आफ्नो ज्यान त थाहा हुन्छ नि त आफैलाई।
है? हो नि।
म त रमाइलो गरेर बस्दिनँ। अब त्यो चिज त दुखाएर कसलाई गएर भन्ने हो र, सुन्ने मान्छे कोही छैन, रुन मन लागेर कहाँ गएर रुने हो र, कहाँ थाप्ने कोही छैन होइन, भन्न मन लागेको छ भने आनन्दले सुनिदिने मान्छे पनि छैन क्या, त्यो लेभलको एक्लोपन छ क्या।
उम्, अनि
भनेपछि त अनि सोच्नु लाइफमा। म त के भन्छु, घरभित्र गुम्सी यस्तो बर्न भिक्टिम मात्र होइन, अरू पनि हुनुहुन्छ होइन, नर्मल मान्छेहरू पनि डिप्रेसनमा जाने, सुसाइड एटेम्प गर्ने गर्नुहुन्छ नि अरूको रिजनमा कोही होला, धेरै मान्छेहरू आफ्नै।
हो, हो। हजुरलाई चाहिँ कहिले त्यस्तो सुसाइड अटेम्प्ट गर्ने सोच आयो?
मलाई त के लाग्छ भने म त फर्स्ट टाइम घर जाँदाखेरि नै मैले भनेको क्या, बाढी पहिरोबाट बाँचेर आएको मान्छे अभागी हुन्छ अरे, जलनबाट बाँचेर आएको मान्छे एकदम भाग्यमानी हुन्छ अरे क्या।
उम्,
केही गर्नु छ र त माथिबाट पठाएको हो कि, त्यो सोच्नुपर्छ क्या।
हो, हो।
अनि अहिले म के सोध्छु भने फ्यामिलीसँग कन्ट्याक्ट नहुँदाखेरि पनि झन् उनीहरूको कुराले झन् मलाई स्ट्रङ।
उम्,
बाढी पहिरोले त्यो बाँचेको मान्छेहरू चाहिँ अभागी हुन्छ भन्छ क्या, जलेर बाँचेको मान्छेहरू चाहिँ भाग्यमानी हुन्छ भन्छ अरे क्या।
उम्, उहुँ।
मेरो दिन आएको थियो भने त त्यो 5 दिनको माम हुँदैन सुइकिने मान्छे हो नि त।
हो नि।
सबभन्दा धेरै पर्सेन्ट बर्न भएको म हो, म 40% थर्ड डिग्री बर्न भएको क्या, बडी पार्ट्स धेरै छैन तर एकदमै डिप बर्न भएको हो क्या।
उम्, हजुर।
म बाँच्छु भनेर मेरो सर्जनले त सोचेको थिएन,
है?
त्यो होप नै मारिदिएको हो क्या।
आफूलाई सबैभन्दा खुसी लाग्ने क्षण सम्झिँदाखेरि त्यो कुराले खुसी दिन्छ के छ?
एक्लो रमाउनु, एक्लो रमाउनु,
सेल्फ लभ, त्यो नै तपाईँको खुसी। उहुँ। कति इन्ट्रेस्टिङ छ होइन यो बानी।
रमाउनलाई कोही पनि चाहिँदैन क्या।
हो नि।
अब चाहिँ हुन त कस्तो हुन्छ भने एक्लै घुम्दा छुट्टै मजा हुन्छ, ग्रुपसँग घुम्दा झन् छुट्टै मजा हुन्छ होइन।
उहुँ। त्यो दुइटैको आफ्नै विशेषता र आफ्नै मजा छ नि होइन?
छुट्टै छुट्टै एक्सपिरियन्स हो नि, एउटा सोलो गयो त्यसको एक्सपिरियन्स, कोही हुँदा आनन्दले आफ्नो हिसाबले इन्जोय गर्नु पायो त्यो कुरा। ग्रुपमा हिँड्यो भने केही पऱ्यो भने ग्रुपमा त हुन्छ नि मोटिभेट त, जस एकजना होपलेस भयो भने अरू त हुन्छ नि त मोटिभेट गर्ने त, त्यो पनि हुन्छ नि त।
हो। उम्,
तर जस आमा बाउ हुँदाखेरि पनि आमा बाउको मायाको लागि तडपिनु परेको। 2 वर्षसम्म त मैले भाइटिका पनि गरिनँ, अनि मेरो भाइले पनि अरूको हातकोबाट पनि टिका लगाएन नि, आफ्नै दिदीकोबाट त लगाएको छैन भनेपछि।
ओके। त्यो कारणले पनि अहिले भाइ नजिक हुँदाखेरि चाहिँ थोरै खुसी चाहिँ लाग्छ होला नि, किनभने
तर यस्तो हो, त्यो भर्खर एसएलसी दिएर आएको थियो मेरो, यस्तो हुँदा बुझ्ने पनि थिएन नि त।
हजुर।
उसलाई जस्तो बुझाइदियो त्यस्तै बुझ्ने हो नि त।
हो नि।
मम्मीले त फुल्ली ब्रेन वास हाने हो नि, पुरै नेगेटिभ भरिदिएको हो क्या मेरो बारेमा।
है।
राति अब हस्पिटलमा सर्जरी गरेर अब रिकभरी फेजमा अब राख्छ नि त, सर्जरी चिरफार गरेर त्यो घर पठाउँदैन, 17-18 दिन राख्छ। अनि घर गयो, घर गएपछि अब कस्तो हुन्छ नि, हस्पिटलमा हाई डोजको पेन किलरहरू चलाइरहेको, डिस्चार्ज भइसकेपछि घरमा त अब त्यो सुईको काम त हुँदैन, प्यारासिटामोल एक्सट्रिम लेभलको पेनलाई प्यारासिटामोलले कहीँ हिल गर्छ, गर्दैन नि।
ओके।
त्यही पनि म राति दुख्यो भनेर रुँदाखेरि चाहिँ त्यही बेलामा नै होला वचन लाग्यो, आफ्नो जिन्दगी त खतम भयो भयो, हामीलाई पनि सुखले बाँच्न नदिने भयो अब यसले भने हो कि।
हजुर।
भनेपछि त्यो वचन सुनाउनु भन्दा त सर्लक्क छोडिदिए भए आनन्दै हुन्थ्यो क्या। यो त के पनि होइन, अझ होइन धेरै कुरा छ क्या, सबै कुरा यसरी भन्न नसक्ने हो होइन। आजसम्म सबै कुरा थाहा भएको भनेको मेरो म जन्मेदेखिको अहिलेसम्मको उसलाई हो थाहा भएको सबै। आफ्नो रगतको दिदीबहिनी होइन कि, ऊ नेवार म कहाँ छेत्री, म कहाँको ऊ कहाँको होइन त, एउटै जिल्ला भयो भने त हाम्रो त अब लाइफस्टाइलै छुट्याइदिने।
है। साथी भन्ने शब्दसँग चाहिँ साथ भन्ने जोडिएर आएको हुन्छ भन्छ नि, सायद उहाँ चाहिँ त्यही साथ लिएर आउनु भएको मान्छे हुनुहुँदो रहेछ।
यस्तो झगडा पर्छ, यस्तो झगडा पर्छ होइन, आफ्नो दिदीबहिनीको त्यस्तो झगडा पर्दैन होला है। हामी नर्मल टक गर्दाखेरि पनि झगडा नगर न बहिनीहरू, होइन नि हामी सल्लाह गरेर हो भन्छौँ क्या, त्यस्तो लेभलको झगडा पर्छ क्या, नमिठो पर्छ नि।
है।
तर यस्तो हो, हात उठाएको भइदिएपछि योसँग नि उहिले सम्बन्ध टुट्थ्यो होला।
हजुर।
यत्रो वर्षको फ्रेन्डसिप भयो, तर मुखले जस्तो वचन लगायो भने अब साथी साथीमा कम्फर्ट हुन्छ नि। अनि उसले जस्तो वचन लगाए पनि मलाई के पनि हुँदैन, मैले उसलाई जस्तो वचन लगाए पनि के पनि हुँदैन। जस्तो हामी उसको पनि कोही पनि साथी छैन, फेरि केटी साथी पनि छैन, केटा साथी पनि छैन, उसको पनि मेरो पनि केटी साथी पनि छैन, केटा साथी पनि छैन क्या, को पनि नै छैन क्या। यही हो एउटा साथ दिएको भनेको। एक दुईजना साथी छ। योभन्दा 1.5 वर्ष 1 वर्ष अगाडि मलाई ग्यास्ट्रिक भएर यो एब्डोमेन पेन भएको थियो कि, त्यो बेलामा आन्द्रा सुन्निएर लिभरमा टच गरेको थियो। अनि त्यो बेलामा पनि इमर्जेन्सीमा भर्ना गर्नुपर्ने थिएन।
ओके।
त्यो बेलामा चाहिँ मलाई एकजना मान्छेले चाहिँ साथ दिएको थियो। यो दुई तिनजना हुनुहुन्छ, रेस्पेक्टले चाहिँ हुनुहुन्छ, छन् तिनजना, थ्री इडियट जस्तै।
तपाईँले आफ्नो बाल्यकाललाई सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ, कस्तो थियो बाल्यकाल?
अहिलेदेखि मात्र होइन, तर राम्रो चाहिँ राम्रो थियो बाल्यकाल। बोर्डिङ स्कुलै पढ्यो, खानेकुरामा कहिले कम्प्रोमाइज हुँदैन थियो, माया पनि कम्प्रोमाइज हुँदैन थियो। अब यो बिचमा 7देखि 12 क्लाससम्म पनि एउटा जस हुन्छ नि लाइफको यो इन्सिडेन्टभन्दा पनि ठुलो झड्का दिने इन्सिडेन्ट मेरो घटेको छ कि, त्यो चाहिँ मैले कस भने त्यो चाहिँ यसलाई मलाई थाहा छ क्या।
ओके। ओके।
यो पेन, यो बर्नको पेन त त्यो पेनको अगाडि के पनि नै होइन क्या।
त्यस्तो है, अहिले सेयर गर्न मिल्दैन थोरै?
नै त्यो त अब भन्नु न, अब यसलाई भने अनि भाइलाई भने, त्यति हो, यही दुइटा हो।
त्यो कस्तो खालको त्यो पुलिस केसहरू गर्न सकिने खालको केस कि?
पुलिस केस पनि गरेँ, पुलिस केस पनि गरेँ, मान्छे पनि छिराइदिए, 6 महिनै बस्या हो, डकुमा लगाएर छिराइदिया हो।
ओके। हजुर। हजुर।
अनि पछि अब केही रिजल्ट निकाल्न पऱ्यो, अब फेरि झाँक्दिनला, बाँकी त नछोड्ने हो नि। इफ मलाई कसैले गलत गर्छ भने त्यो कुराको एक्सन अहिले पनि मैले लिएर त्यो कुराको राम्रो पोजिटिभ रिजल्ट आउँछ भने त म त एक्सन अभियसली लिन्छु नि।
हजुर।
त्यही कुरा त्यो मान्छेले फेरि मसँग रिपिट गर्नु खोजिरहेको छ भने लाइभ यहाँ मान्छेको यहाँ रिपिट टेलिकास्ट भइरहेछ, कस्तोबाट कहाँबाट कहाँ पुगिसक्यो। अब ऊ फेरि त्यही इन्सिडेन्ट त्यो गनाएपछि मेरो त अभियसली नै त्यो मेन्टल त जान्छ त, एकदम हाइपर हुँदैन मान्छे।
त्यो केसले चाहिँ फ्यामिलीलाई कस्तो असर गरेको थियो कि के थियो?
त्यो फ्यामिलीकै केस हो,
फ्यामिलीकै केस हो? हजुर, फ्यामिलीभित्रकै मान्छे, आफ्नै घरभित्रकै?
फ्यामिलीभित्रकै मान्छे,
ओके।
आफ्नै घरभित्रकै मान्छे हो। त्यो भएर विश्वास कसो पनि लाग्दैन नि मलाई।
ओके, आफ्नै
यस्तो भन्दाखेरि होइन आँसु आउनु खोज्छ,
घरभित्र त मात्रै 4 जना हुनुहुन्छ होइन? त्यही भित्रकै केसमा पनि त्यस्तो भयो। ओके।
हुन्छ कि मान्छेले नपत्याउने खोलाले बगाउँछ भन्छ नि।
पढाइ चाहिँ कतिसम्म के भयो? पढाइ कहाँनिर गरेर रोक्यो कि अहिले कन्टिन्यू छ कि के छ?
नै अहिले कन्टिन्यू छैन। एसएलसी के अरे, अब एसएलसी त बोर्डिङ स्कुलबाट दिएँ, अनि +2 सरकारी कलेजबाट दिए हो मेजर इङ्ग्लिस पढेर।
हजुर। हजुर।
त्यसपछि ब्याचलर जोइन गरिनँ, टाइम वेस्ट मात्र हो 3 वर्ष।
हजुर।
केही एउटा अब टेक्नोलोजी रिलेटेड केही सिक्यो भने चाहिँ जब आफ्नो हातमा केही सिप्यो भने त कमाएर त खान्छ नि।
हो।
अनि फोटोग्राफी सिक्यो, मजाले कमाइएको थियो महिनाको 30-35 हजार आनन्दले।
हजुर।
अनि 12 पास गर्न बित्तिकै म घरमा बसिनँ क्या, रेन्टमै बसेँ। त्यो जुन घरमा बसेँ त्यही घरमा बसेँ। 5 वर्ष जब गरेँ। त्यो दिन पनि जबमा नगएको भइदियो कि यस जबमा नगएको भएरै यही भयो क्या। अब हुन त मान्छेको दिन दशा हो, त्यो ढिला चाँडोको कुरा हो होइन, त्यो आउने कुरा जसरी नै आउँछ। इनकेस त्यो दिन नभइदिएको भए पछि हुन्थ्यो कि अगाडि हुन्थ्यो, हुन्थ्यो क्या यो कुरा।
ओके।
म जति नै म चन्द्रमामै पुगेँ पनि यो कुरो हुन्थ्यो क्या।
हो नि। तपाईँको यो
के लेखेर आएको छ भनेर कसैलाई पनि थाहा हुँदैन नि त।
हो नि, तपाईँको यो एउटा पार्टबाट चाहिँ समाजले के सिक्नुपर्छ जस्तो लाग्छ
धेरै छुट्याउनुहुन्छ।
है?
हामीहरू जस्तो मान्छे केही पनि गरेर खाँदैन सोच्नुहुन्छ क्या उहाँहरूले। यिनीहरूको जिन्दगी सिद्धिसक्यो, यिनीहरू अरूमा डिपेन्ड भएको हो होइन भन्, त्यस्तो टाइपले सोचिरहेको छ क्या। सोसाइटीले हो बिगारेको।
है?
यस्तो हुन्छ, कसैको सोसाइटीले बिगार्छ, कसैको फ्यामिलीले बिगार्छ होइन। मेरो चाहिँ त्यो बेलामा सोसाइटी राम्रै थियो, फ्यामिलीले बिगार्यो। अब अहिले त सोसाइटी फ्यामिली भए वर्ग क्या।
हर कोहीबाट
रुममा बस्दाखेरि म यो जुन रुममा बसिरहेको छु नि, रुम खोज्न मलाई यति गाह्रो भएको हो भने फेसियलले गरेर
है?
काम गर्छ र भाडा तिर्न सक्छ, मानवता चिज छैन कि अलिकति घटाएर दियो छैन कि काम गर्न सक्छ भाडा तिर्न सक्छ हो क्या।
हो नि।
चाहिने भन्दा बढी भाडा लिइदिने, छिर्ने बित्तिकै सिद्धिने रुम छ 5,500।
आफूलाई यो इन्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ सोच्दाखेरि आफू जस्तै मान्छेहरूलाई सोच्दा कसरी सोच्नुहुन्थ्यो?
नर्मल मान्छे कि बन मान्छे?
बन मान्छेलाई सोच्दाखेरि चाहिँ
बनको पहिला देख्दाखेरि त म सक हुन्थेँ नि, जुन टाइपले अहिले मलाई अरूले हेर्थ्यो नि, तर म त्यो बेलामा नेगेटिभ वेले चाहिँ हेर्दैन थिएँ, पोजिटिभ वेले हेर्थेँ क्या।
है? त्यस्तै गरिकन।
ल के मलाई चाहिँ त्यो क्युरियोसिटी हुन्थ्यो क्या, के भएर चाहिँ यस्तो भएको होला है भन्ने टाइपले क्या।
ओके। ओके।
तर म सोध्थेँ, अब मलाई त्यो कुसुम भयो भनेपछि म सोध्थेँ कि राम्रोसँग सोध्थेँ, किनभने त्यहाँ यस्तो भएछ भन्नु र ल तिम्रो त यस्तो भएछ है भन्, दुइटा टोन आउँछ क्या मान्छेको, बोल्ने टोनले पनि डिफ्रेन्ट हुन्छ क्या।
ओके। कुरा गर्नुहुन्थ्यो? फरक छ नि त होइन? हो नि।
त्यो मान्छेले पोजिटिभ पाराले हामीले सिम्प्याथी देखाउन खोजिरहेको छ कि तपाईँ र तमा कति डिफ्रेन्स छैन न, तपाईँ यहाँ लेभलको एक्सट्रिम लेभलको रेस्पेक्ट छ, त यहाँसम्म त भनेको शब्द यहाँ गिरेको मान्छ क्या मान्छेले।
हामीलाई एउटा हो नि।
तर तपाईँ भन्ने शब्द विश्वासिलो हुँदैन कि, त्यो गिरेको बरु त भन्ने शब्द विश्वासिलो हुन्छ क्या, हो कि ल भन्नु त।
आफन्त आफ्नो भित्र चाहिँ त भन्ने शब्द अलिक विश्वासिलो हुन्छ, फेरि प्रोफेसनल सेक्टरमा चाहिँ तपाईँ त्यो त अब ठाउँ अनुसार चलन भयो।
त्यो एकदम डोमिनेट गरेको टाइपिङमा त्यो त उसले त उसको त्यो आफ्नो इगो हर्ट भएर त्यो अरूलाई गरेको टाइपिङले आउँछ क्या, फेरि आउँछ।
हो हो।
म त यस्तो मान्छेहरूलाई त के भन्छ, बाहिर निस्किनु होइन, जिन्दगी धेरै बाँकी छ क्या।
धेरै बाँकी छ भने
त्यो 3 महिना गुम्सेर नि बेकार हिँड्ने जस्तो भएको लाग्छ मलाई।
है अहिले सम्झिँदा
स्किन एउटा पनि देखाउँदैन थिएँ, पुरा पसिना आउँथ्यो। अनि त्यो अब मान्छे कहाँ छैन भनेर वरिपरि हेऱ्यो गर्थ्यो नि, अनि पुरा खोल्यो, पसिना पुस्यो, यस्तो चिलाउँथ्यो होइन।
त्यो पसिनाले चाहिँ के असर गर्थ्यो कि नै है? डक्टरले चाहिँ खुल्ला भएर हिँड्न सजेस्ट गर्नुहुन्छ?
ओपनली हिँड्नु भएन, तर मलाई चाहिँ कसैले पनि मान्छे डराउँछ भन्ने टाइपले म 3 महिना चाहिँ कभर गरेर हिँडेको हो क्या।
ओके।
अनि पछि त अनि यो पनि सपोर्ट भइहाल्यो होइन, अलिअलि सपोर्ट भइहाल्यो, हेर्नेले हेर्छ, नहेर्ने हेर्दैन क्या।
हो नि, जसरी पनि हेरोस्।
उनीहरूलाई त अप्सन छ नि त, उनीहरूको लागि किन भित्र बस्ने हो र होइन।
हो नि।
म त ओपन हिँडिदिन्छु। अहिले आउँदाखेरि चाहिँ तपाईँले अघि क्याप कसको भन्नुभयो नि, क्याप पनि लाउँछु, अरू बेला त मास्क पनि लाउँथेँ, आज त मास्क पनि लगाएन।
ए सरले सोध्नु भएको, मैले होइन।
म क्याप मास्क लगाएर आउँछु नि त। अब जस्ट नर्मल कामहरू परेको बेलामा त मलाई मतलब, म त हाफ कटु र स्यान्डोमा चिया खान निस्किन्छु, आफ्नो काम गर्न निस्किन्छु। जुन कुरामा मलाई कम्फर्ट हुन्छ त्यही कुरामा हिँड्नु। अब अरू डराउँछ भन्ने टाइपले त मैले अहिले पनि अब त्यो फुल कभर गऱ्यो, यस्तो गर्मी छ झन्, अब त्यो फुल कभर गऱ्यो भने पाक्दैन म, अरूको लागि कति गाह्रो हुनु, किन आफू सफोकेसन भएर बस्ने हो र।
हो नि। हो।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि मान्छेहरूले भन्छ ल यस्तो भयो भने कस्तो मजाले हिँड्दा हेर्छन् कि मान्छेहरूले।
अहिले त ट्रिटमेन्टहरू त्यस्तो औषधि युज गरिरहनु परेको छैन है?
त्यस्तो चाहिँ छैन। कहिलेकाहीँ चाहिँ त्यो पानीहरूबाट एलर्जी यताउता भयो भने चाहिँ जस्ट म सर्जनसँग अनलाइन नै कन्ट्याक्ट गर्छु, मलाई यस्तो यस्तो भयो भने मैले फोटोहरू खिचेर पठाइदिन्छु।
हजुर। अहिले अब त्यो हातको अपरेसन गर्नुपर्छ भनेको छ, त्योभन्दा बाहेक चाहिँ तपाईँलाई गाह्रो हुने चाहिँ नर्मल मान्छेलाई जत्तिकै तपाईँले गाह्रो हुने।
छ नि कानले गर्दा छ नि गाह्रो।
ए ए कानले चाहिँ
यो कानमा कस्तो थियो भने यो मेरो पहिला छेडेको थियो, अनि यो खासमा यति यति मात्रै हो क्या यसको टुप्पो।
हजुर। ओके।
चस्मा लगायो भने मास्क लाउनु मिल्दैन, मास्क लगायो भने चस्मा लाउनु मिल्दैन, दुइटै लगायो भने राम्रोसँग हटाइदिनु कि फेरि। यो कान पनि जस यो हातको अपरेसन गर्ने बेलामा यो कानको पनि त्यो सिलिकनवालाको कान बनाएर चाहिँ अनि राख्छु भन्नुभएको छ।
हजुर।
अनि यो आँखाले गर्दाखेरि पनि फेसियल अलिकति त्यो अर्को अर्कै देखिया हो क्या, एउटा आँखा ओपन छ, एउटा आँखा आधी मात्रै खुल्ला छ नि त।
अँ, थोरै अप्ठ्यारो चाहिँ फिल हुन्छ है।
अनि यो अब यो हल्का कटिङ आफूलाई त अप्ठ्यारो फिल हुँदैन, यसरी लेफ्ट यता लेफ्टबाट यस्तो राइट फर्केर यतापट्टि हेर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ, किनभने अब यहाँसम्म क्लोज गरिदिएको छ, अन्त नानी त अब भित्रसम्म जान्छ तर त्यो क्लोज भएको त देख्दैन नि त यतापट्टिको जस्तो, त्यो त हल्का प्रब्लम हुने, अरू त के पनि छैन।
ओके। हजुर।
अनि वान एन्ड ओन्ली एउटा रहर भनेको चाहिँ कहिले यो हात सिधा होला र हातले भात खाऊँ।
सपनाहरू चाहिँ के कस्ता थिए? सपना, लक्ष्य, म यस्तो गर्छु भन्ने।
त्यो बेलामा त थियो नि,
अँ। अहिले पनि त्यसलाई जारी राख्नु भएको छ कि गर्छु भन्ने छ कि के छ?
त्यो बेलामा त मैले फोटोग्राफी सिकेँ होइन।
ओके।
अनि मेरो हाइट पनि छ नि त, म 5.5 छु क्या हाइट पनि, अनि वेट पनि एक अग्लो पनि छैन होचो पनि छैन क्या, ठिक्क छ क्या।
अँ, ओके। राम्रो, एकदम राम्रो हाइट हुने होइन?
अनि फोटोग्राफी सिकेको थिएँ होइन, हाइट पनि छ, बडी स्ट्रक्चर पनि छ, मोडलिङतिर लाग्थ्यौँ कि क्या हो सोचेको थिएँ कि पहिला मैले यो नर्मल हुँदाखेरि चाहिँ यो मोडलिङतिर फोटोहरूतिर चाहिँ लाग्थ्यौँ कि क्या हो सोचिरहेको थिएँ, तर गरिनँ। अनि फेसन डिजाइनिङ
त्यति बेला पनि कन्टेन्टहरू केही भिडियो सिडियो बनाउने अलि एक्साइटेड भएर त्यस्तो केही गर्नु भएन?
बनाउँथेँ नि, डबल सिफ्ट काम हान्थेँ नि, बिजी, म त पुरै बिजी बस्ने हो नि, क्यासियर र फोटोग्राफीको डबल सिफ्ट काम हानिदिन्थेँ, आफूलाई बिजी राखिदिन्थेँ।
हो? केमा काम गर्नुभयो? हो? ओके।
फ्री बस्यो भने त 10 थरी कुरा दिमागमा आउने, यो हुने त्यो हुने हुन्छ नि त।
अँ, अँ,
जस कमाइया थियो रमाइया थियो।
उम्,
अहिले चाहिँ अब भनौँ न जब पाइरहेको छैन, हातमा स्किल हुँदाखेरि पनि जब पाइरहेको छैन, इन्कम छैन नि त, अरूमा डिपेन्ड हुनु परिरहेको नि त।
अँ,
त्यो भनेको हामीलाई एकदमै गाह्रो।
एकदम हर कोहीलाई गाह्रो नि, नर्मल मान्छे सबैलाई नै त गाह्रो भइरहेछ।
आफूले कमाएर खाइरहेको मान्छे हुन्छ, त्यहाँ त्यो चित्त बुझ्दै बुझ्दैन होइन, उनीहरूले कमाएर ल्याएर दिएको आफूलाई चित्त बुझ्दै बुझ्दैन, धेरै नै गाह्रो हुन्छ क्या।
हो, हो। आफ्नो लाइफलाई एउटा वर्डमा भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ, के शब्द दिनुहुन्छ?
म त 32 गुण सम्पन्न थोपडाले मात्रै धोका दियो मलाई त, म त त्यही नै भन्छु होइन त, किनभने बोल्न पनि सक्छु, मतलब छैन क्या कसले के सोच्नुहुन्छ भनेर, अरूको सोच्नु थाल्यो यताउता भने त्यो जिन्दगी गयो।
हो। उम्।
एउटा फुल जस्तै हो क्या हामी भनेको, टिप्यो भने सिद्धियो क्या जिन्दगी।
आफूलाई हर कोही एउटा व्यक्ति एउटा फुल त हो नि, होइन?
यो रुम लिने बेलामा त्यो रुम नपाएको देखेर उसलाई नेपाल कतिसम्मको रहेछ भन्ने जस्तो फिल भएको थियो क्या। एउटा बास पाउन त त्यस्तो गाह्रो छ भनेपछि होइन, यिनीहरूले हामीलाई कमाएर खान सजिलोसँग भाडा दिन्छन् होला त, स्किल प्रोभाइड गर्छन् होला त।
त्यसै गरी त। ओके। महानगरपालिकाको त्यो एउटा सिपवाला तालिम थियो नि, त्यही तालिममा हो हजुरले लिनुभएको?
सिक्नुभयो त त्यो कम्प्लिट गरेन नि।
त्यही तालिम होइन त?
तर कम्प्लिट गर्नु पाइनँ नि मैले, मम्मीकै रिजनले। त्यो ओभर टर्चर आउनु थाल्यो, फोकसै गर्न सकिनँ क्या।
ए ओके।
यता आयो भने घरतिर कुरा आउनु, घर गयो भने यता कुरा आउने क्या।
जब कि झन् धेरै सपोर्ट चाहिने
अचम्म लाग्छ यस्तो पनि हुँदो रहेछ जिन्दगीहरू।
होइन?
फिल्मतिर क्राइम पेट्रोल हुन्छ नि, हिन्दी फिल्म नेपाली फिल्म अनेक।
कहिलेकाहीँ सपना जस्तो लाग्छ यो कुराहरू।
म त पैसा टन्न कमाएँ भने म त मेरो यो लाइफै, मेरो जुन भोगेर आइरहेको छु नि अहिलेसम्म स्टोरी फिल्म बनाइदिन्छु म, फिल्ममा बनाइदिन्छु क्या।
है?
त्यो बेलामा थाहा हुन्छ क्या मान्छेले।
भनेपछि हजुरलाई एउटा कला सेक्टरमा चाहिँ इन्ट्रेस्ट छ,
प्लेटफर्म चाहिँ चाहिएको छ
प्लेटफर्म चाहिएको छ।
हामी, मलाई मात्र होइन, हामी जस्तो मान्छेले प्लेटफर्म चाहिएको छ, त्यो प्रोभाइड गरिदिनु क्या।
हो।
सबैजना बोल्न सक्ने, म जस्तो बोल्न सक्ने हुँदैनन् होला अर्गनाइजेसनमा।
बाहिर निस्किनै नसक्ने छन् भनेपछि बोल्न त अलिक हजुर।
दिदी म यो जुन बिबिएस अहिले यो अर्गनाइजेसनसँग जुन संस्थासँग म गइरहेको छु, कनेक्ट भइरहेको छु, त्यहीँ हुनुहुन्छ क्या।
कुन अर्गनाइजेसनमा हुनुहुन्छ?
बर्न भाइलेन्स सर्भाइभर बिबिएस भन्ने छ क्या हाम्रो धोबीघाटमा।
ओके।
अहिले त्यो अर्गनाइजेसनसँग चाहिँ जस उहाँले एकदम राम्रो गर्नुभएको छ भने चाहिँ त्यहाँ हुनुहुन्छ क्या दिदीहरू, 17 वर्ष 18 वर्ष, कोही 22 वर्षपछि घरबाट बाहिर निस्किएको क्या,
त्यति वर्षपछि होइन?
अनि अरूको लागि सोचेर क्या।
होइन त, आफ्नो लागि त उहाँहरूले केही सोच्नै भएन।
उहाँहरूले भन्नुहुन्छ क्या, कति भयो तिमीले यस्तो भएको भने 3 वर्ष, 3 वर्ष हुँदाखेरि तिमी यस्तरी बोल्न सकिरहेको छौ भनेपछि हामी त्यत्रो वर्ष गुम्सेर वेस्ट गरेको टाइमिङमा तिमीले केही गर्यो, आँट गर्यो भने चाहिँ तिमीले गर्न सक्छौ भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
धेरै गर्न सक्नुहुन्छ, मलाई त धेरै लाग्छ तपाईँले रमाइलो लाग्छ।
हामी जस्तो मान्छेलाई सपोर्ट चाहियो, प्लेटफर्म चाहियो, डोमिनेट अरू नर्मल मान्छेहरू सर नै सोचेर चाहिँ हामीलाई हरेक कुरामा चाहिँ प्लेटफर्म चाहियो क्या, हाम्रो लागि पनि छुट्याइदिनु क्या।
हो हो। हो।
हेल्थ सेक्टर जस्तो होस् कि पढाइमा होस् कि होइन, स्वास्थ्यमा होस्, शिक्षामा होस्, यो अब रोजगारी पाउनेमा होस्, अनेक कुरामा होइन मान्छेहरू धेरै कुराहरूमा नर्मल मान्छेहरूलाई त्यो एकदम प्रायोरिटी राखेर ब्युटी खोजेर हिँडिरहेको हुन्छन्, त्यो भनेको क्षणिकको लागि हो क्या।
हो नि। हो।
अनि सुसाइड गर्ने मान्छेहरू, त्यो मान्छेले लाइफै बुझेको छैन क्या, सुसाइड गर्ने मान्छेले।
हो नि।
मैले त सेकेन्ड सेकेन्ड बुझेको छ क्या लाइफ। यो लास्ट घाँटीको अपरेसन गर्दाखेरि मलाई 24 घन्टामा होस आउँछ भनेको थियो होइन, तर 58 घन्टा हुँदो रहेछ, मलाई होस आएको थिएन कि।
ओके।
त्यो भनेको त म सेकेन्ड सेकेन्ड जुधिरहेको थिएँ नि त मृत्युसँग,
58 घन्टा।
होइन त?
मैले के भन्न छुट्याएको र हजुरलाई भन्न मन लागेको के छ? नभए हामी अन्त्यमा अन्त्यमा आइसक्यौँ पडकास्ट।
त्यस्तो त लाग्दैन के पनि छुट्याएको जस्तो। तपाईँलाई केही सोध्नु छ भने सोध्नु, म भनिदिन्छु।
होइन, एकदम ठिक छ। हजुरलाई पछिको लागि शुभकामना, एकदम उज्जवल भविष्य देखिन्छ।
त्यो सपोर्ट गरिदिनु पऱ्यो, सपना देख्न हामी छोड्दैनौँ, तपाईँहरू सपोर्ट गरिदिनु, पुरा हुन्छ, ढिला हुन्छ पुरा हुन्छ नि, धैर्य हुनुपर्छ मान्छेमा, होइन?
हजुर, हस्, धन्यवाद।
धन्यवाद यति धेरै टाइम दिएकोमा।